डाक्टर गोविन्द केसीको जन्ममिति नागरिकतामा 2013 असोज 27, एसएलसी प्रमाणपत्रमा 2013 माघ 24, सह प्राध्यापक बढुवाका लागि भरेको आवेदन फारममा 2013 मङ्सिर 27। सामान्य त्रुटि या गम्भीर त्रुटि?
नमस्कार, अरनिको खबर विशेषमा स्वागत छ। आजको विशेष प्रसङ्ग रहेको छ डाक्टर गोविन्द केसी। डाक्टर गोविन्द केसीको अहिले सञ्चार माध्यममा विभिन्न समाचारहरू प्रकाशित भइरहेका छन्। उहाँको नागरिकताको जन्ममिति र शैक्षिक प्रमाणपत्रको जन्ममितिमा केही फेरबदल आएको छ। विभिन्न फरक फरक महिना र फरक फरक गते भेटिएको छ। यसै विषयमा रहेर आज हामी तपाईहरूसँग प्रत्यक्ष कुराकानी गर्नका लागि अरनिको खबर विशेषमा उपस्थित छौँ र हाम्रो टेलिफोन नम्बर रहेको छ 014492610। यो नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर तपाईँको धारणा व्यक्त गर्न सक्नुहुनेछ। हेलो हेलो, नमस्कार।
हेलो, हजुर भन्नु हजुर।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म हेटौँडाबाट टिका भक्त उप्रेती।
टीका भक्त उप्रेती हेटौँडाबाट।
हजुर हजुर
तपाईँलाई अरनिको खबर विशेषमा स्वागत छ।
हजुर, धन्यवाद।
आजको हाम्रो विषय के रहेको छ तपाईँलाई थाहा भइसक्यो होला?
थाहा भइसक्यो।
थाहा भइसक्यो।
हजुर
यस विषयमा के छ तपाईँको धारणा? उहाँले केही समय अगाडि गोपाल प्रसाद पराजुलीको बारेमा यस विषयमा धेरै चर्चा गर्नुभयो होइन, राजीनामा माग गर्दै आउनुभएको थियो। उहाँको शैक्षिक प्रमाणपत्र र नागरिकताको प्रमाणपत्र फरक देखिएको थियो।
हजुर
अहिले आएर उहाँकै जन्ममितिमा फेरबदल धेरै नै आएको छ। के छ तपाईँको धारणा यसमा?
हजुर। मेरो धारणा यो चाहिँ गोविन्द केसीको चाहिँ भने यो सामान्य त्रुटि हो। किन सामान्य त्रुटि, नागरिकता पहिले लिएको हो, पहिलेको मितिमा छ यो एउटा किन जन्ममितिको आधार बढाइयो।
सामान्य त्रुटि। हजुर हजुर हजुर
अब यो चाहिँ भनेदेखि अब यो प्रमाणपत्र जुन दिने कन्ट्रोलर शिक्षा अफिसले चाहिँ अब उहाँको चाहिँ मिति लेख्दाखेरि अब किनभने उहाँले अब ध्यान दिनु भएन, त्यसमा गलत चाहिँ भनेदेखि शिक्षाका यो शिक्षा विभागको हो,
हजुर हजुर। भनेपछि तपाईँले यसमा गल्ती शिक्षा विभागको ठान्नुभयो।
शिक्षा विभाग हो, यो सामान्य त्रुटि हो। यसमा चाहिँ भने 60% 70% मान्छेहरूको चाहिँ यसो त्रुटि भएर धेरैले यो मिलाएको हुन्छ, सर्टिफिकेट त्यसमा हुनु कुरा।
हजुर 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 हजुर
या त प्रधान न्यायाधीश जस्तो चाहिँ भने उहाँले त्यो जुन अब यदि दुई जिल्लाबाट दुईवटा नागरिकता तिनवटा नागरिकता उहाँले लिनु भएको छ भने त्यो चाहिँ गम्भीर गम्भीर आपत्तिको विषय हो।
हजुर हजुर। ल ठिक छ। अनि तपाईँलाई म एउटा प्रश्न गर्छु, यही यस्तो त्रुटि सर्वसाधारणमा हुनु र गोविन्द प्रसाद पराजुलीमा हुनु के फरक लाग्छ तपाईँलाई?
गोविन्द के अरे गोविन्द पराजुली?
गोविन्द प्रसाद, गोविन्द केसी र उहाँकै यस्तै समस्या हामी सर्वसाधारणलाई पनि परेको भए, हामी सर्वसाधारणको प्रमाणपत्र र नागरिकतामा यस्तो फेरबदल आइदिएको भए हामीले भोग्नुपर्ने समस्या कस्तो हुन्थ्यो होला?
हजुर हजुर, हामीले अब यही हो, अब उहाँ चाहिँ यस्तो भुलवश त्यस्तो हुन गएको हो, त्यो चाहिँ गएर हामीले चाहिँ भने कन्ट्रोल अफिसमा गएर हामीले मिति मिलाउनु पर्छ, सर्टिफिकेट नागरिकता अनुसार बराबर मिलाउनु पर्छ भने सर्टिफिकेट विभागमा गएर हामीले यो बनाउनु पर्छ।
हजुर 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 हजुर। यो बनाउनु पर्छ, तर डाक्टर गोविन्द केसीले चाहिँ किन बनाउनु भएन? यो उहाँ यसबारेमा के छ तपाईँको धारणा?
यसमा चाहिँ भनेदेखि उहाँले आफूले ध्यान दिएको भएदेखि हुन्थ्यो, ध्यान दिनु भएन त मेरो विषय मेरोमा पनि यस्तो गल्ती त्रुटि छ कि भन्ने कुरा उहाँको, किनभने उहाँको एउटै नागरिकता थियो, उहाँको त्यो विषय भयो, उहाँको चाहिँ भने दुईवटा नागरिकता तिनवटा नागरिकता जुन भन्ने आइराखेको छ नि, यदि एक बार दुईवटा जिल्लाबाट दुईवटा नागरिकता लिएको छ भने त्यो चाहिँ भनेदेखि गम्भीर आपत्ति विषयको कुरा हो।
हजुर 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 हजुर
एउटा नेपाली नागरिकताले दुईवटा तिनवटा नागरिकता बोकेर हिँड्नु हुँदैन।
हो
तीमाथि प्रधान न्यायाधीश जस्तो मान्छेको दुईवटा नागरिकता छ भने यो गलत हो।
हजुर
अब यो कहाँसम्म सत्य हो त्यो कुरो चाहिँ हामीलाई त यो थाहा हुँदैन। यो चाहिँ भुलवश त्रुटि हुन गएको हो गोविन्द केसीको चाहिँ, यो चाहिँ उनले यो सुधारेर यो बनाएको चाहिँ यो चाहिँ गम्भीर यो चाहिँ भने त्यस्तो चाहिँ भने अपराध होइन यो,
हजुर हजुर। भनेपछि तपाईँको धारणा अनुसार गोविन्द केसीको यसमा गल्ती भेटिँदैन, यसमा चाहिँ प्रशासनको गल्ती भेटिन्छ?
होइन। हजुर, सामान्य त्रुटि हो यो, प्रशासनको गलत हो यो।
हजुर। ल धन्यवाद। हेटौँडाबाट हुनुहुन्थ्यो टिका, धन्यवाद।
हजुर।
ओके दर्शकवृन्द, अहिले भर्खरै सम्पर्कमा आउनुभएको थियो, हेटौँडाबाट टिकाजी हुनुहुन्थ्यो। उहाँले आफ्नो धारणा राखिसक्नु भएको छ र आज हामी डाक्टर गोविन्द केसीको विषयमा कुराकानी गरिरहेका छौँ। डाक्टर गोविन्द केसीको अहिले शैक्षिक प्रमाणपत्र र नागरिकता र उहाँले भर्ने आवेदन फारमहरूमा महिना र गति फरक फरक भेटिएको छ। यसै विषयमा हामी चर्चा गरिरहेका छौँ र तपाईँहरूले पनि आफ्नो धारणा हामीमाझ प्रश्न पोख्न सक्नुहुनेछ। र अहिले फेरि म तपाईँलाई हाम्रो फोन नम्बर दिन चाहन्छु, 014492610 रहेको छ हाम्रो टेलिफोन नम्बर। तपाईँहरू पनि प्रत्यक्ष सम्पर्क गरेर यस विषयमा आफ्नो धारणा राख्न सक्नुहुनेछ। डाक्टर गोविन्द केसी धेरै पटक अनसनमा बस्नुभएको छ। स्वास्थ्य क्षेत्रमा होस् अथवा विभिन्न विषयमा उहाँहरूले आवाज उठाएर धेरै पटक बस्नु भएको छ होइन।
अहिले फेरि हाम्रो सम्पर्कमा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, को हुनुहुन्छ? नमस्कार,
हजुर नमस्ते, म विनोद गुरुङ।
विनोद गुरुङ।
हजुर,
विनोद गुरुङ कहाँबाट बोल्दै हुनुहुन्छ?
म यहाँ काठमाडौँ बौद्धबाट।
काठमाडौँ बौद्धबाट बोल्दै हुनुहुन्छ।
हजुर
आजको अरनिको खबर विशेषमा हामीले डाक्टर गोविन्द केसीको विषयमा चर्चा गर्दैछौँ, तपाईँलाई थाहा छ है।
हजुर।
के छ तपाईँको यसमा धारणा?
यसमा मेरो धारणा भनेको चाहिँ यो डाक्टर गोविन्द केसीले पहिले जति पनि कुराहरू मुद्दाहरू उठाएको थिए, यो मेडिकल कलेज लगायतका कुराहरू त्यो पहिले पहिलेको एक दुईवटा कुरा जायज लागेको थियो।
हजुर हजुर हजुर,
त्योभन्दा पछाडिको अहिलेको यो कुरामा चाहिँ उहाँले त्यो अर्काको ढाडमा जुम्रा हेरेको नदेख्ने, आफ्नो काङमा भैँसी हिँडेको देख्ने भनेको जस्तै कुरा भयो।
ओ हजुर, ठ्याक्कै त्यस्तै भयो अहिले आएर उहाँलाई।
अहिले त्यस्तो आयो। त्यो पहिले उहाँले पनि पहिले मेरो के छ कसो छ र मेरो पनि बिग्रेको र त्रुटि अरूबाट छ भने यो मैले बनाउनु पर्छ, यो मैले सच्याउनु पर्छ भनेर उहाँले जान्नुपर्छ त्यो कुरा।
तपाईँको धारणा अनुसार यो कुरामा कसको कमजोरी होला?
यो यसमा कमजोरी मलाई डाक्टर केसीकै लाग्छ।
डाक्टर केसीकै लाग्छ तपाईँलाई?
हजुर।
ओके, धन्यवाद, तपाईँले सम्पर्क गरिदिनु भयो। हामी यस विषयमा बारम्बार चर्चा गर्नेछौँ र यस विषयमा हामी कानुन व्यवसायी अधिवक्ताहरूसँग पनि पछि छलफल गर्नेछौँ। अहिले हामी निरन्तर दर्शकवृन्दहरूको सम्पर्कमा छौँ र फेरि पनि कोही दर्शकवृन्द आउनुभएको छ हाम्रो सम्पर्कमा, को हुनुहुन्छ उहाँलाई अरनिको खबर विशेषमा स्वागत गरौँ। हेलो, नमस्कार।
हेलो, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ? उहाँको सम्पर्क विच्छेद भएको छ। उहाँको टेलिफोन सम्पर्क विच्छेद भएपछि हामी केही बेरपछि उहाँसँग फेरि सम्पर्क गर्ने नै छौँ र तपाईँहरू पनि हामीसँग प्रत्यक्ष जोडिनुहोस्। अहिले हामी प्रत्यक्षको कुराकानी गरिरहेका छौँ र डाक्टर गोविन्द केसीको विषयमा हामी विभिन्न धारणाहरू समेट्ने प्रयास गरिरहेका छौँ अहिले। र फेरि एकपटक हाम्रो टेलिफोन नम्बर रहेको छ 014492610 रहेको छ। हाम्रो टेलिफोन लाइनमा अर्को कोही दर्शकवृन्द आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार। नमस्कार।
हेलो, नमस्कार।
नमस्कार, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म शैलजा गजुरेल घटेकुलोबाट।
शैलजा घट्टेकुलोबाट।
हजुर
हाम्रो अरनिको खबर विशेष थाहा पाइसक्नुभयो कुन टपिकमा हामी कुरा गर्दैछौँ भनेर, डाक्टर गोविन्द केसीको विषयमा के छ तपाईँको धारणा यसमा?
हजुर, गोविन्द केसीको बारेमा। होइन, यो कुरालाई चाहिँ म मान्दिनँ, किनभनेदेखि मेरो पनि सर्टिफिकेटमा नागरिकतामा चाहिँ नि 42 साल छ, के अरे सर्टिफिकेटमा चाहिँ 41 साल छ।
हजुर, तपाईँले यो जन्ममिति आफ्नो पनि फरक रहेछ, यसमा कहिले तपाईँलाई समस्या आयो कुनै काम गर्दा?
केही कुरामा पनि समस्या आएको छैन। मेरो एउटा भाइ छ, उसले पनि परराष्ट्र मन्त्रालयमा अहिले ऊ अधिकृत छ, उसको पनि सर्टिफिकेट र नागरिकताको जन्ममिति चाहिँ फरक छ।
समस्या आएको छैन। हजुर हजुर,
ऊ अहिले जब गरेर दुबईमा छ, अफिसबाट पठाएको।
ए भनेपछि तपाईँको धारणा चाहिँ यो सामान्य रहेको छ तपाईँको धारणा अनुसार।
केही समस्या छैन। यो सामान्य कुरा हो, यसलाई इस्यु बनाएर चाहिँ ठुलो रूप दिनु चाहिँ नि हाम्रो बुद्धिमानी होइन।
हजुर, यसलाई जति इस्यु बनायो त्यति ठुलो रूप लिन्छ यसले। ल धन्यवाद, तपाईँले आफ्नो धारणा व्यक्त गरिदिनु भयो हाम्रो अरनिको खबर विशेषमा, धन्यवाद। अहिले भर्खरै मैतीदेवीबाट हुनुहुन्थ्यो शैलजाजी, उहाँले आफ्नो धारणा व्यक्त गरिसक्नु भएको छ र आज हामी डाक्टर गोविन्द केसीको अहिले चर्चामा रहेको विषयमा कुराकानी गरिरहेका छौँ। जन्ममितिमा फेरबदल आएको छ उहाँको र दर्शकवृन्द हामी निरन्तर तपाईँहरूसँग सम्पर्क गरिरहेका छौँ। अर्को एकजना कोही सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। उहाँको पनि सम्पर्क विच्छेद भएको छ। अहिले हामी फेरि उहाँसँग सम्पर्क गर्ने नै छौँ र तपाईँहरू पनि हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनुहुन्छ भन्ने आशा छ। हाम्रो फोन नम्बर रहेको छ 014492610। अर्को कोही दर्शकवृन्द उपस्थित भइसक्नु भएको छ हाम्रो सम्पर्कमा, उहाँको धारणा के छ?
2013 असोज 27। एसएलसी प्रमाणपत्रमा 2013 माघ 24। सहप्राध्यापक बढुवाका लागि भरेको आवेदन फारममा 2013 मङ्सिर 27। सामान्य त्रुटि या गम्भीर त्रुटि?
कोही दर्शकवृन्द सम्पर्कमा आइसक्नु भएको छ अरनिको खबर विशेषमा को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्कार हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इटहरीबाट मोहन देउजा।
इटहरीबाट मोहन देउजा।
हजुर
डाक्टर गोविन्द केसीको जन्ममितिमा केही फरक भेटिएका छौँ अहिले, यो विषयमा हामी चर्चा गर्दैछौँ, के छ तपाईँको धारणा?
हजुर, यो चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि यो एकदम नेपाल सरकारको नि यो लापरवाहीले नि जस्तो लाग्छ।
हजुर
मेरो पनि मैले एसएलसी, मेरो एसएलसीमा 2 वर्षको डिफ्रेन्स छ होइन।
हजुर हजुर
यो गर्दाखेरि यो नेपाल सरकारको मलाई एकदम लापरवाही जस्तो लाग्छ। पहिला हर चिजमा मैले नागरिकता बनाउँदाखेरि पहिला मेरो बुवा हुनुहुन्न, मैले आमाको नामबाट बनाएको कि, अनि सर्वोच्चमा मैले हामीले रिट दायर गरी गरी त्यत्रो कानुनी प्रोसेसमा बनाएको भयो भन्दा त्यहाँबाट त्यसोमा कसरी गुलमुल भइहालेछ।
हजुर हजुर
यो त एकदम सामान्य हो।
हजुर
यो त डाक्टर गोविन्द केसी जस्तो मान्छेलाई यो गर्नलाई दुनियाँ दिमागको जाल झेल गरेको जस्तो लाग्छ मलाई त। एकदम यो त सामान्य नै हो जस्तो लाग्छ।
हजुर।
यसले खासै केही प्रभाव पर्छ जस्तो लाग्दैन मलाई चाहिँ नि।
तपाईँको धारणा पनि सामान्य नै रहेको छ। तपाईँले त कुनै समस्या भोग्नुभयो कि भएन आफ्नो फेरबदल हुँदा?
मैले केही भोगेको छुइनँ अहिलेसम्म। म कतार 2 खेप पुगेर आएँ हजुर भन्नुहुन्छ भने मैले केही भोगेको छुइनँ आजसम्म, केही नि परेको छैन।
हजुर,
कानुनी पनि केही त्यस्तो भएको छ जस्तो मैले आजसम्म भोगेको पनि छुइनँ
ठिक छ, तपाईँले सामान्य रूपमा लिनुभएको छ यो विषयलाई, तपाईँको धारणा यसमा न्युट्रल छैन।
हजुर।
ओके, धन्यवाद। इटहरीबाट हुनुहुन्थ्यो तपाईँ। ओके, धन्यवाद। दर्शकवृन्द, भर्खरै इटहरीबाट एकजना दर्शकवृन्दले सम्पर्क गर्नुभएको थियो। हामी अहिले डाक्टर गोविन्द केसीको विषयमा चर्चा गरिरहेका छौँ। उहाँले पछिल्लो समय अनसन बस्नुभएको थियो गोपाल प्रसाद पराजुलीको राजीनामा माग गर्दै। प्रधान न्यायाधीशको विभिन्न शैक्षिक प्रमाणपत्र र नागरिकता, धेरैवटा भएको नागरिकता र उहाँको शैक्षिक प्रमाणपत्रहरूको विषयमा उहाँले आवाज उठाउनु भएको थियो र अहिले अरूको विषयमा आवाज उठाउँदा अहिले आफै उहाँ फन्दामा पर्नुभएको छ। यसै विषयमा चर्चा गर्दैछौँ हामी। तपाईँहरूलाई हामी अरनिको खबर विशेषमा यस विषयमा तपाईँहरूको धारणा के छ बुझिरहेका छौँ र तपाईँहरूको धारणाहरू लिने क्रम चलिरहेको छ। हाम्रो फेरि एकपटक हाम्रो स्टुडियोको नम्बर तपाईँहरूलाई 014492610 रहेको छ। हाम्रो टेलिफोन नम्बर, प्रत्यक्ष सम्पर्क गरेर तपाईँहरूको धारणा राख्न सक्नुहुनेछ। अरनिको खबर विशेषमा छौँ हामी र आज अरनिको खबर विशेषको विशेष खबर रहेको छ गोविन्द केसी। गोविन्द केसीको विषयमा अहिले सञ्चार माध्यम र विभिन्न सामाजिक सञ्जालहरूमा धेरै टीका टिप्पणी पनि भएका छन्, आलोचना पनि भएका छन् र कसैले यसलाई सामान्य रूपमा पनि लिनुभएको छ र हामीसँग यस विषयमा धारणा राख्नका लागि प्रत्यक्ष सम्पर्कमा धेरै दर्शकवृन्दहरू आइरहनु भएको छ। उहाँहरू कसैले सामान्य रूपमा लिनुभएको छ भने कसैले सरकारको लापरवाहीलाई लिनुभएको छ। तपाईँहरूका पनि यस्तै केही धारणा छन् भने हामीलाई प्रत्यक्ष सम्पर्क गरेर राख्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर रहेको छ 014492610। यस नम्बरमा तपाईँले प्रत्यक्ष सम्पर्क गरेर धारणाहरू राख्न सक्नुहुनेछ। प्रधान न्यायाधीश पराजुलीको जन्ममितिमा प्रश्न उठाउँदै राजीनामा माग गर्दै आउनुभएको थियो प्राध्यापक डाक्टर गोविन्द केसी। अन्तत आफै विवादमा फस्नु भएको छ। हाम्रो स्टुडियोमा अहिले कोही दर्शकवृन्द आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। उहाँको सम्पर्क विच्छेद भइसकेको छ, मैले उहाँलाई स्वागत गर्न नपाउँदै उहाँ सम्पर्क विच्छेद हुनुभएको छ। केही समयपछि उहाँको फोन कल फेरि पनि मैले लिने नै छु, सायद उहाँले सम्पर्क गर्दै हुनुहुन्छ। उहाँको डाक्टर गोविन्द केसीको समाचार अरूको नैतिकतामाथि प्रश्न उठाउँदा आफूलाई कति प्रभाव पर्छ भन्ने कुरा सायद उहाँलाई थाहा भएकै हुनुपर्छ र उहाँले पनि यो जन्ममितिमा फेरबदललाई उहाँले सामान्य रूपमा नै लिनुभएको थियो होला। नागरिकताको जन्ममिति रहेको छ उहाँको 2013 असोज 27 गते, एसएलसीको प्रमाणपत्रमा उहाँको जन्ममिति माघ 27 गते छ, 2013 माघ 24 गते परेको छ र उहाँले सहप्राध्यापकका लागि बुझाएको आवेदन फारममा मङ्सिर 27 गते पाइएको छ। यसरी महिना र गते विभिन्न भेटिँदाखेरि उहाँले आवाज उठाउँदाखेरि उहाँलाई जति सपोर्ट गर्नुभएको थियो उहाँको। दर्शकवृन्द, हामी चर्चा गरिरहेका छौँ डाक्टर गोविन्द केसीको विषयमा र उहाँको विषयमा विभिन्न धारणाहरू राख्नका लागि तपाईँहरू प्रत्यक्ष हामीसँग जोडिन सक्नुहुनेछ। फेरि एकपटक तपाईँहरूलाई म हाम्रो टेलिफोन नम्बर 014492610 रहेको छ, 014492610 रहेको छ हाम्रो टेलिफोन नम्बर। यसमा प्रत्यक्ष सम्पर्क गरेर तपाईँले विभिन्न धारणा राख्न सक्नुहुनेछ। हामीलाई दर्शकवृन्दहरूले आफ्ना विभिन्न धारणाहरू राखिसक्नु भएको छ। केही दर्शकवृन्दहरू हुनुहुन्थ्यो, इटहरीबाट हुनुहुन्थ्यो, बौद्धबाट हुनुहुन्थ्यो, काठमाडौँबाट हुनुहुन्थ्यो र उहाँहरूले कतिले सामान्य भन्नुभएको छ, कतिले सरकारको लापरवाही भन्नुभएको छ र कसैले देशैलाई पनि दोष दिँदै जानुभएको छ। नेपालमा यस्तो क्रमहरू चलि नै रहन्छ भन्ने पनि धारणा राख्नु भएको छ। कोही दर्शकवृन्द आउनुभएको छ हाम्रो टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार
डाक्टर गोविन्द केसीको जन्ममिति नागरिकतामा 2013 असोज 27, एसएलसी प्रमाणपत्रमा 2013 माघ 24, सहप्राध्यापक बढुवाका लागि भरेको आवेदन फारममा 2013 मङ्सिर 27। सामान्य त्रुटि या गम्भीर त्रुटि?
दर्शकवृन्द, अरनिको खबर विशेषमा छौँ हामी। अरनिको खबर विशेषमा विशेष खबर रहेको छ डाक्टर गोविन्द केसी। डाक्टर गोविन्द केसी समय समयमा धेरै चर्चामा आउने गर्नुहुन्छ, विभिन्न विषयमा आवाज उठाउनुहुन्छ, स्वास्थ्य क्षेत्रमा र शिक्षाका क्षेत्रमा धेरै विषयमा उहाँले आवाज उठाएर अनसन बसिदिनुहुन्छ र उहाँलाई समर्थन गर्नेहरू पनि धेरै छन्। युवा जमात छ र विभिन्न ठुला ठुला अहोदाका जनताहरू पनि उहाँको समर्थनमा हुनुहुन्छ र उहाँको समर्थनलाई केही गिराउने हिसाबले पनि भएको हुनसक्छ कि उहाँलाई विभिन्न सञ्चार माध्यमहरूले अहिले उहाँको जन्ममिति फेरबदल भएको विषयमा समाचारहरू सम्प्रेषण भइरहेका छन्। यही विषयमा तपाईँहरूको प्रत्यक्ष धारणा राख्नका लागि हामी तपाईँहरूसँग जोडिएका छौँ र हाम्रो टेलिफोन नम्बर रहेको छ 014492610। कोही हुनुहुन्छ अरनिको खबर विशेषमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ललितपुर लामाटारबाट गणेश प्रसाद मिश्र बोले।
ललित लामाटारबाट बोल्दै हुनुहुन्छ।
हजुर,
के छ तपाईँको यस विषयमा धारणा? डाक्टर गोविन्द केसीको जन्ममितिमा फेरबदल भेटिएको छ, के छ तपाईँको यसमा धारणा?
होइन, गोविन्द केसीलाई हामीले एक किसिमको धन्यवाद दिनुपर्छ, किनभने प्रधान न्यायाधीशको कर्तव्य चाहिँ उहाँले उतारिदिनु हो।
हजुर हजुर
हेर्दै जाँदाखेरि उहाँको पनि त्यस्तो रहेछ, त्यस्तो अरू देश ठुल्ठुला देश चलाउनेहरूको पनि त्यस्तो हुनसक्छ,
हजुर हजुर
तर चाहिँ गतिविधि हेर्नु पर्यो, पृष्ठभूमि हेर्नु पर्यो। गोविन्द केसीले त्यस्तो चाँडो नागरिकताको ऊ लिएर कस्तो कस्तो काम गर्नुभयो,
हजुर
गोविन्द केसीले कस्तो कस्तो काम गर्नुभयो, यसको चाहिँ छानबिन गर्नुपर्छ।
हजुर।
त्यही हो मेरो भनाइ।
तपाईँको भने धारणा अनुसार तपाईँको समर्थन डाक्टर गोविन्द केसीलाई छ।
समर्थन छ, तर चाहिँ उहाँले आफैले लेखे होइन, कर्मचारीले लेखेको हो, त्यो छानबिन हुनुपर्छ।
हजुर हजुर, ठिक छ। तपाईँले आफ्नो धारणालाई सामान्य रूपमा राख्नुभएको छ, धन्यवाद। लामाटारबाट हुनुहुन्थ्यो भर्खरै, उहाँको नाम ललित रहेको थियो। ललितजीले आफ्नो सामान्य धारणा व्यक्त गर्नुभएको छ यस विषयमा। अहिले हामी चर्चा गरिरहेका छौँ प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामाको विषयमा बृहत आवाज उठाउनु भएको थियो डाक्टर गोविन्द केसीले। अहिले आएर डाक्टर गोविन्द केसीकै नागरिकता र शैक्षिक प्रमाणपत्रमा केही त्रुटि भेटिएको बारेमा सञ्चार माध्यममा विभिन्न समाचारहरू सम्प्रेषण भइरहेका छन्। यसै विषयमा तपाईँहरूको धारणा लिइरहेका छौँ हामी र हाम्रो सम्पर्कमा दर्शकवृन्दहरू आउने क्रम पनि जारी रहेको छ। कोही आउनुभएको छ हाम्रो सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
स्वागत। हेलो,
हेलो, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ बानेश्वरबाट बोल्दैछु।
बानेश्वरबाट को बोल्नुभयो?
म दुर्गा नेउपाने।
दुर्गा नेउपाने।
हजुर।
तपाईँको आज यस विषयमा के छ धारणा? डाक्टर गोविन्द केसीको जन्ममितिको विषयमा चर्चा गर्दैछौँ हामी।
गोविन्द केसीजीले उठाउनु भएको त एकदमै जायज छ।
हजुर
यस्तै अब नेताजीहरूको ठुल्ठुलो पद धारण गर्नेहरूको पनि खोजबिन गऱ्यो भने केही त्रुटि भेटिन्छ।
हजुर,
अनि उहाँलाई त्यो प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई मेरो चाहिँ नागरिकतामा जन्ममिति फरक छ, वर्ष फरक छ, सर्टिफिकेटमा फरक छ भन्ने कि तिनलाई ज्ञान थिएन, कति पढेर तिनी न्यायाधीश भएको हुन् भन्ने मलाई प्रश्न त्यही छ।
तपाईँको प्रश्न डाक्टर गोविन्द केसीलाई छ।
केसीको छ।
धन्यवाद, तपाईँ बानेश्वरबाट हुनुहुन्थ्यो, तपाईँको धारणाको लागि धन्यवाद। उहाँले गोविन्द केसीको समर्थनमा पनि कुरा गर्नुभएको छ। उहाँले उहाँको गलती हो भन्ने धारणा राख्नुभएको थियो। उहाँको धारणा पनि केही सामान्य नै रहेको छ। अहिले हामी चर्चा गरिरहेका छौँ, निरन्तर तपाईँहरूको धारणा पनि लिने क्रम जारी छ हाम्रो। र प्रधान न्यायाधीश गोपाल पराजुलीको विषयमा आवाज उठाउनुभएका डाक्टर गोविन्द केसीको पनि अहिले नागरिकता र शैक्षिक प्रमाणपत्रमा केही फेरबदल भएको छ जन्ममितिमा। यही विषयमा चर्चा गरिरहेका छौँ र तपाईँहरूको धारणा समेटिरहेका छौँ। हामी निरन्तर तपाईँहरूको सम्पर्कमा रहनेछौँ। फेरि एकचोटि तपाईँलाई म फोन नम्बर बताउँछु, 014492610 रहेको छ र यो टेलिफोन नम्बरमा सम्पर्क गरी तपाईँले आफ्नो डाक्टर गोविन्द केसीप्रतिको धारणा व्यक्त गर्न सक्नुहुनेछ। कोही हुनुहुन्छ सम्पर्कमा? उहाँलाई स्वागत गरौँ। उहाँको सम्पर्क विच्छेद भएको छ, उहाँलाई केही बेरपछि हामी स्वागत गर्ने नै छौँ। प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको शैक्षिक प्रमाणपत्र र नागरिकता धेरैवटा भएको विषयमा र उहाँको फरक फरक प्रमाणपत्र भेटिएको विषयमा आवाज उठाउनु भएको थियो डाक्टर गोविन्द केसीले। अहिले आएर उहाँ आफैले विवाद भोगिरहनु भएको छ।
मङ्सिर 27। सामान्य त्रुटि या गम्भीर त्रुटि? डाक्टर गोविन्द केसीको जन्ममिति नागरिकतामा 2013 असोज 27, एसएलसी प्रमाणपत्रमा 2013 माघ 24, सह प्राध्यापक बढुवाका लागि भरेको आवेदन फारममा 2013 मङ्सिर 27। सामान्य त्रुटि या गम्भीर त्रुटि?
अरनिको खबर विशेषमा छौँ हामी र चर्चा गर्दैछौँ विशेष खबरका साथमा डाक्टर गोविन्द केसीको विषयमा। डाक्टर गोविन्द केसीले केही समय अगाडि अनसन बस्नु भएको थियो। गोपाल प्रसाद पराजुली प्रधान न्यायाधीशको विषयमा आवाज उठाएर उहाँ अनसनमा बस्नुभएको थियो, राजीनामाको माग गर्नुभएको थियो। उहाँको नागरिकता फरक फरक, फरक ठाउँबाट फरक नागरिकता र शैक्षिक प्रमाणपत्रहरू पनि फरक फरक भएको विषयमा उहाँले राजीनामा माग गर्दै आउनुभएको थियो र अरूको नैतिकतामाथि प्रश्न उठाउँदा आफूलाई कति प्रभाव पर्छ भन्ने विषयमा उहाँ त्यति गम्भीर हुनु भएन वा उहाँले आफ्नो जन्ममिति फरक हुने विषयलाई त्यति गम्भीर रूपमा पनि लिनु भएन। यस विषयमा हामी चर्चा गरिरहेका छौँ। प्रधान न्यायाधीश पराजुलीको जन्ममितिमा प्रश्न उठाउँदै राजीनामा माग गर्दै आएका प्राध्यापक डाक्टर गोविन्द केसी अहिले आफै विवादमा फँसेका छन्। पछिल्लो समय डाक्टर केसीको नागरिकता, एसएलसीको चारित्रिक प्रमाणपत्र र बढुवा फारममा फरक फरक जन्ममिति भेटिएको छ। यस विषयमा विभिन्न टीका टिप्पणी हुँदै आएका छन् र सामाजिक सञ्जालमा सम्प्रेषण भएका समाचारहरूमा आफ्आफ्नै धारणाहरू पाठकहरूले धेरै व्यक्त गर्दै आउनुभएको छ र यही विषयमा चर्चा गर्नलाई हामी तपाईहरूलाई प्रत्यक्ष जोडिरहेका छौँ। त्रिभुवन शिक्षण अस्पतालमा उहाँले पत्रकार सम्मेलन गरेर यस विषयलाई मानवीय त्रुटि भएको बताउँदै आउनुभएको छ र आफ्नो प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र र आफ्नो नागरिकताका प्रतिलिपिहरू उहाँ सार्वजनिक गर्नलाई पनि सहमत हुनुभएको छ। उहाँले यस विषयमा खुलस्त जवाफ पनि दिँदै आउनुभएको छ। हामी दर्शकवृन्दहरूलाई प्रत्यक्ष जोडिरहेका छौँ, उहाँहरूको धारणा प्रत्यक्ष रूपमा लिइरहेका छौँ र हाम्रो टेलिफोन नम्बर रहेको छ 014492610 रहेको छ। दर्शकवृन्द, तपाईँ पनि जोडिनुहोस् आजको हाम्रो अरनिको खबर विशेषसँग। अरनिको खबर विशेषमा विशेष खबरका साथमा उपस्थित छौँ हामी। डाक्टर गोविन्द केसीको विषयमा चर्चा गरिरहेका छौँ। को हुनुहुन्छ अरनिको खबर विशेषमा, उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बालाजुबाट विमला घिमिरे।
विमला घिमिरे बालाजुबाट।
हजुर।
के छ तपाईँको धारणा आजको यस विषयमा गोविन्द केसीको?
मेरो धारणा चाहिँ अब गोविन्द केसीको त्यो अब सालै फेरबदल भएको होइन, अब अलिकति डेट फेरबदल भएको, उहाँले आफै त त्यो पक्कै बनाउनु भएन, यो प्रशासनकै कमजोरी छ भन्ने लाग्छ मेरो धारणा।
हजुर हजुर हजुर, प्रशासनकै कमजोरी हो।
हजुर, उहाँले आफैले त बनाउनु डेट राख्नु भएन होला नि त।
डेट उहाँले पक्कै पनि आफैले राख्नु नभएको हुनसक्छ र प्रशासनले पनि राम्रोसँग त्यसलाई ख्याल नगरेको हुनसक्छ। उहाँको चाहिँ गति मात्रै नभएर महिना पनि फरक पर्न आएको छ र
हजुर, महिना र गते फरक पर्यो, सालै त फरक परेन, त्यो भएर त प्रशासनकै कमजोरी हुनसक्छ भन्ने लाग्छ मलाई चाहिँ।
सालै चाहिँ फरक परेको छैन। तपाईँको धारणा अनुसार प्रशासनको कमजोरी रहेको छ।
हजुर।
धन्यवाद, तपाईँले आफ्नो धारणा राखिदिनु भयो अरनिको खबर विशेषमा। बालाजुबाट हुनुहुन्थ्यो विमला गिरीजी हुनुहुन्थ्यो, उहाँले आफ्नो धारणा राखिसक्नु भएको छ। यो प्रशासनको कमजोरी भन्नुभएको छ उहाँले। प्रशासनले कहिलेकाहीँ यस्तै कमी कमजोरी गरिदिन्छ र फन्दामा पनि हामी नै पर्ने गरेका छौँ र यस विषयमा हामीले पनि आगामी दिनहरूमा यदि हामी पनि कहीँ गएर हाम्रो जन्ममिति अथवा कुनै मितिमा फेरबदल हुन आयो भने कोही सम्पर्कमा आउनुभएको छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म कलङ्कीबाट।
कलङ्कीबाट। हजुरको शुभ नाम?
हजुर,
हजुरको नाम?
मथुरा अधिकारी।
मथुरा अधिकारी।
हजुर,
तपाईँको धारणा के छ यस विषयमा?
मेरो धारणा त केसीको ऊ चाहिँ ठिक छ जस्तो लाग्छ।
केसीको गल्ती छैन, उहाँ ठिक हुनुहुन्छ।
केसीको गल्ती छैन,
तपाईँको धारणा अनुसार उहाँ ठिक हुनुहुन्छ। उहाँले केही समय अगाडि गोपाल प्रसाद पराजुलीको विषयमा पनि आवाज उठाउनु भएको थियो।
उहाँ ठिक हुनुहुन्छ। किनभने हजुर हजुर, उहाँले त आफैले निवेदन दिएर उहाँको जन्ममिति सच्याइ सच्याइकन निवेदन दिइराख्नु भएको छ होइन।
हजुर
अनि गोविन्द केसीले त त्यो गर्नुभएको छैन नि त।
हजुर, त्यो गर्नुभएको छैन, तर उहाँले
त्यो त प्रशासनकै गल्ती छ नि त त्यहाँ त।
हो प्रशासनकै गल्ती छ यस विषयमा उहाँले त्यति चासो पनि दिनु भएन जस्तो छ तपाईँको धारणा अनुसार।
चासो पनि दिनु भएन, किनभने उहाँलाई त्यो कसैलाई छलछाम गरेर खानु थिएन, त्यस कारणले उहाँले चासो दिनु भएन।
हजुर,
तर हाम्रो न्यायाधीशज्यूले त आफ्नै सिफारिसमा मिति फरक फरक पारेर निवेदन दिइराख्नु भएको छ त।
तर यस विषयमा उहाँले पनि गम्भीर रूपमा किन लिनु भएन छ त?
त्यो त अब उहाँको कुरो,
उहाँको कुरो।
उहाँको कुरो होइन र।
धन्यवाद धन्यवाद।
उहाँ ठुलो पोस्टमा पुगेको मान्छे होइन, सानातिनाले गल्ती औँल्याउने थिएनन्।
हजुर हजुर,
अब गोविन्द केसीले चाहिँ बहादुरी देखाउनु भयो, गल्ती औँल्याइदिनु भयो।
उहाँले सकारात्मक विषयमा पनि आवाजहरू उठाउँदै आउनुभएको छ।
हजुर हजुर, उहाँले आफ्नो जीवनको परवाह नगरिकन नागरिकको सेवा गरिराख्नु भएको छ होइन।
उहाँले आफ्नो सहप्राध्यापकका लागि आवेदन फारममा पनि उहाँले मङ्सिर 27 गते भेटिएको छ उहाँको जन्ममिति।
त्यो त कस्तो त्यो फर्म भर्दाखेरिको गल्ती होला त,
उहाँको महिना पनि फरक पर्न आएको छ, गते मात्रै, सालको चाहिँ फरक छैन।
सालको फरक त छैन नि त, सालको फरक छैन। उहाँलाई यदि धेरै समयसम्म जागिरमा बस्नु पर्थ्यो भने त उहाँले सालै फरक गर्नु पर्थ्यो होइन र।
हजुर हो,
त्यो महिना दिनले त केही फरक पार्ने कुरो होइन नि त।
ल ठिक छ, तपाईँले पनि सामान्य रूपमा नै लिनुभएको छ, तपाईँको धारणा सामान्य नै रहेको छ यस विषयमा।
Thank you.
धन्यवाद। भर्खरै सम्पर्कमा जोडिनु भएको थियो कलङ्कीबाट विमलाजी जोडिनु भएको थियो। उहाँले आफ्नो धारणा व्यक्त गरिसक्नु भएको छ र दर्शकवृन्द, हामी तपाईँहरूको धारणा बारम्बार लिने कोसिस गरिरहेका छौँ र तपाईँहरू हामीसँग प्रत्यक्ष जोडिनुहोस् अरनिको खबर विशेषसँग। अरनिको खबर विशेषमा जोडिनका लागि हाम्रो फोन नम्बर रहेको छ 014492610, 014492610 रहेको छ हाम्रो टेलिफोन नम्बर। प्रत्यक्ष सम्पर्क गरेर डाक्टर गोविन्द केसीको विषयमा आफ्नो धारणा राख्न सक्नुहुनेछ।
खबर विशेषमा छौँ दर्शकवृन्द र आज अरनिको खबर विशेषमा विशेष खबर रहेको छ डाक्टर गोविन्द केसी। डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको विषयमा आवाज उठाएर केही समय अघि पनि अनसनमा बस्नुभएको थियो। उहाँले विभिन्न विषयमा आवाज उठाउँदै आउनुभएको छ। शिक्षा र स्वास्थ्यका क्षेत्रमा उहाँको बुलन्दर आवाज उठिरहेको छ र उहाँको समर्थनमा धेरै लागि पनि रहनु भएको छ। माइतीघर मण्डलामा पनि प्रदर्शन भइरहेका छन् उहाँको विषयमा र अहिले आएर उहाँले आवाज उठाउनु भएको थियो गोपाल प्रसाद पराजुलीलाई र अहिले आएर आफै विवादमा फस्नु भएको छ। उहाँको जन्ममिति फेरबदलका कारण उहाँको नागरिकतामा र शैक्षिक प्रमाणपत्रमा केही फरक फरक जन्ममिति परेका कारण उहाँ अहिले विवादित हुनुभएको छ र उहाँले यसलाई प्राविधिक त्रुटि औल्याउनु भएको छ। उहाँले त्रिवी शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गरेर भन्नुभएको थियो, यो प्राविधिक कारण हो भनेर भन्नुभएको थियो र यसलाई सामान्य त्रुटि रहेको उहाँको भनाइ थियो। डाक्टर गोविन्द केसीको जन्ममिति रहेको छ नागरिकतामा 2013 असोज 26 असोज 27 गते र एसएलसीको प्रमाणपत्रमा रहेको छ माघ 24 गते र उहाँले आवेदन फारम दिनुभएको थियो सहप्राध्यापकका लागि, त्यसमा मङ्सिर 27 गते पाइएको छ। माघ, असोज र मङ्सिर तीनवटा महिना परेका छन् र गते पनि तीनवटै परेका छन् र यही विषयमा अहिले हामी चर्चा गरिरहेका छौँ र तपाईँहरूको प्रत्यक्ष धारणा पनि लिइरहेका छौँ। अरनिको खबर विशेषमा छौँ हामी र आजको विशेष खबर रहेको छ डाक्टर गोविन्द केसी। डाक्टर गोविन्द केसीले केही समय अघि मात्र प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको विषयमा आवाज उठाउनु भएको थियो। उहाँको शैक्षिक प्रमाणपत्र र नागरिकता फरक फरक भएका कारण उहाँले राजीनामा माग गर्दै आउनुभएको थियो, तर अहिले उहाँ आफै विवादित हुनुभएको छ। तीनवटा महिना र तीनवटा गते फरक फरक जन्ममिति परेका छन् उहाँका र एसएलसीमा फरक परेको छ र उहाँले भर्ने आवेदन फारममा पनि फरक देखिएको छ र यो विषयमा के छ धारणा तपाईँहरूको, हामी धारणा समेट्ने प्रयास गरिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 014492610। तपाईँहरू पनि प्रत्यक्ष जोडिएर हामीसँग धारणा व्यक्त गर्न सक्नुहुनेछ। प्रधान न्यायाधीश पराजुलीको जन्ममितिमा प्रश्न उठाउँदै राजीनामा माग गर्दै आएका प्राध्यापक डाक्टर गोविन्द केसी अन्तत आफै विवादमा फँसेका छन्। पछिल्लो समय केसीको नागरिकता, एसएलसीको चारित्रिक प्रमाणपत्र र बढुवा फारममा फरक फरक जन्ममिति भेटिएको छ। यस विषयमा विभिन्न टिक्का टिप्पणी पनि भएका छन् सामाजिक सञ्जालतिर। र हाम्रो टेलिफोन नम्बर रहेको छ 014492610 रहेको छ। तपाईँहरूलाई हामी प्रत्यक्ष जोडिरहेका छौँ र तपाईँका धारणाहरू हामी समेटिरहेका छौँ र यस विषयमा हामी कानुन व्यवसायीहरूसँग पनि छलफल गर्नेछौँ र त्यो छलफलपछि तपाईँहरूलाई केही सूचनाहरू, समाचारहरू सम्प्रेषण गर्नेछौँ यस विषयमा र तपाईँहरूको धारणाहरूलाई पनि हामी समावेश गरिरहेका छौँ। दर्शकवृन्द, अरनिको खबर विशेषमा थियौँ हामी र आज डाक्टर गोविन्द केसीको विषयमा चर्चा गरिरहेका थियौँ। अब अरनिको खबर विशेषबाट हामी बिदा लिने बेला भएको छ र यस विषयमा हामी निरन्तर तपाईँहरूसँग फेरि पनि जोडिनेछौँ। धन्यवाद।